नमस्कार, म Richa Luitel, JD collection, JD business centre, JD कलेक्सनको नाममा हामीले चाहिँ यो आर्टिफिसियल गहनाको व्यवसाय गरिरहेका छौँ। अब मलाई चिन्नु नै हुन्छ, साहित्यतिरबाट पनि, राजनीतितिर पनि, सामाजिक अभियानहरूमा पनि धेरै लामो समयदेखि जोडिरहेको र जीवनको यो क्षणमा चाहिँ म लगभग 1.5 वर्षदेखि चाहिँ यो आर्टिफिसियल गहनाको व्यवसाय गरिरहेको छु नेपालगञ्ज भानुभक्त चोकमा। मलाई चाहिँ यो पेसा गरिरहेको, कुनै न कुनै पेसामा आबद्ध भइरहेको होइन, 17-18 वर्षको उमेरदेखि नै थिएँ। कहिले गर्ने कहिले छोड्ने होइन, केटाकेटी हुर्काउने क्रममा केही वर्ष खाली बसे पनि र फेरि म काममै थिएँ, अन्यत्र क्षेत्रमा अन्य सङ्घ संस्थामा आबद्ध थिएँ, हस्पिटलमा आबद्ध थिएँ। त्यसले कस्तो भयो भने कुनै फेजमा एउटा चरणमा आएपछि केटाकेटी चाहिँ आफै स्कुल जान सक्ने भएपछि चाहिँ आफ्नै खालको काम गर्नुपर्छ भन्ने लागिरहेको थियो। के गर्ने, व्यवसाय छनौट गर्न मन लागेको थियो, तर ठुलो लगानी गर्न मन थिएन। आफैले चाहिँ थोरै थोरैबाट अगाडि बढाउन मन थियो र 5,000बाट सुरु गरेको व्यवसाय हो यो चाहिँ। सामान्य रूपमा मैले यो आर्टिफिसियल गहना नै कसरी किन सुरु गरेँ भन्दा पश्चिम नेपालमा चाहिँ यो खालको एकै ठाउँमा सबै थोक पाइने ठाउँ थिएन। एज अ म पनि एउटा ग्राहक भएर जाँदाखेरि चाहिँ मैले खोजे जस्तो सामान मैले पाउँदिनँ थिएँ। त्यस कारणले अब बाहिरबाट मगाउँदाखेरि त्यसको विश्वास धेरै कुराहरू हुन्छ नि त, आँखाले हेरेर किनेको र मगाएर लगाएकोमा धेरै फरक पर्ने भएको भएर अनि मैले सोचेँ नेपालगञ्जमा केही नयाँ गरौँ, अरूले गरे जस्तो त सबैले गरेकै हुन्छ होइन, मैले चाहिँ केही नयाँ गरौँ जस्तो लाग्यो र यो सुरु गरेँ। जम्मा 5,000बाट सुरु गरेको, पहिला त मैले घरबाटै सुरु गरेको।
जस्तो यहाँको यो जुन यो जेडी कलेक्सन भन्ने छ नि, यहाँ जुन तपाईँको यो गरगहनाहरू राखिएको छ, यसमा केही मानिसहरूले चाहिँ यसको त तपाईँको पानीले अथवा पसिनाबाट पनि यसको छिटो यसको यो कलर जान्छ, उड्छ भन्ने किसिमको कुरा के हो वास्तविकता?
हजुर, यस्तो हो। अब कस्तो छ भने नि, अब यसलाई चाहिँ त्यही सुनै हो भनेर तुलना गरेर सुनकै जस्तो आयु खोजेर त हुँदैन। सुन पनि लामो समय लगायो भने त्यसको घट्दै जान्छ होइन, त्यस्तै हो। तर यसमा चाहिँ हामीले अलिक गुणस्तरमा ध्यान दिएका छौँ होइन, अलिकति यसको क्वालिटीमा, भेराइटीमा होइन। कतिपय सामान चाहिँ अब हामीले आफै पनि तयार गरिरहेका छौँ, हामी आफै म्यानुफ्याक्चर भएर पनि कतिपय सामानहरू, पञ्चधातुको सामानहरूदेखि लिएर मोतीहरूको सामान पनि ओरिजिनल, अब कोडेड धेरै खालको हुन्छ। यसमा भित्र पसेपछि चाहिँ एउटा समुद्र जस्तै हो क्या, एउटा सामान्य बिन्दुले भेट्न सक्दैन। जस्तो यो हामीले तयार गरेको सामान हो क्या, यो पञ्चधातु, धातु 5वटा धातु मिसाएर राम्रो जर्कनहरू राखेर बनाएको। यो डायमन्डको किन्न पऱ्यो भने 2 लाख 3 लाख भन्दा तल पाउँदैन होइन। यही हिराको किन्न मन लाग्यो, कसैलाई लाउन मन लाग्यो भने 3 लाख रुपियाँ भने यो 3,000मा, 2,500 3,000मा हामी कहाँ पाउँछ भनेपछि तपाईँ 3 लाख रुपियाँ खर्च गरेर त्यो पैसा जम्मा जम्यो नि त। अहिले त्यसै पनि सुनको भाउ 1.41 पुगिसकेको छ, अनि रहर त छ तर बजेट छैन। त्यस्तो मान्छेहरूलाई पनि यसले चाहिँ सम्बोधन गर्छ। यस्तो चिजहरू चाहिँ साबुनले स्याम्पूले धुँदाखेरि सफा हुने चिज हो यो। यस्तो हजुर,
जस्तो यहाँ चाहिँ जस्तो गरगहनाहरूमा चाहिँ के के कस्ता कस्ता किसिमको गहना पाउँछन्?
हामीसँग चाहिँ अब यो गोल्ड प्लेटेड पनि पाउँछ, ब्रासको पाउँछ, मोतीको पाउँछ। मोतीमा पनि एकदम 0देखि माथिसम्म होइन, 200 250को पनि पाउँछ भने तपाईँको 20,000 50,000को पनि पाउँछ। यो पञ्चधातुमा पनि त्यस्तै हो। गोल्ड प्लेटेडमा पनि एकदम रिजनेबल प्राइस चाहिँ हामीले एकदम रिजनेबल राखेका छौँ, ताकि सुनको स्वाद पनि पाइयोस्, प्राइस पनि कम होस् होइन, सकेसम्म, र डिजाइन भेराइटी पनि विविधता दिने कोसिस गरिरहेछौँ। हामीसँग त धेरै एडीको सामानहरू छ होइन, कालो नहुने एडीको सामानहरू छ, मोतीको क्वालिटीहरू छ। गोल्ड प्लेटेडमा पनि यति डिजाइन चेन्ज भइरहेको हुन्छ कि हप्तै पछि डिजाइन चाहिँ पुरै मोडिफाई भइरहेको हुन्छ। त्यो समय काठमाडौँमा जुन चिज आज देखियो त्यो नेपालगञ्जमा हामी कहाँ पनि देखिन्छ। त्यो चाहिँ हामीले कोसिस गरेका छौँ। कलर जाने चाहिँ कस्तो छ समस्या भने अब नेपालगञ्ज त्यसै पनि गर्मी ठाउँ हो होइन, नेपालगञ्ज त्यसै पनि यति अत्यधिक गर्मी छ कि तपाईँ सुन हिरा नै लाउनुहुन्छ भने पनि त्यसलाई पनि असर गर्ने खालको हुन्छ। यो आर्टिफिसियलमा चाहिँ केही मात्रामा असर भए पनि तर त्यसमा हामीले जुन माइक्रो प्लेटिङका सामानहरू रेडी गरेका छौँ नि, त्यसमा चाहिँ त्यो समस्या अझै छैन। कोही कोही मान्छेको चाहिँ एकदमै पसिना धेरै आउने होइन, अनि उहाँहरूले युज गर्न पनि त्यति जान्नुहुन्न कि। कोही कोही मान्छेलाई समस्या के छ भने त्यसैमा नुहाइदिने, त्यसैमा धोइदिने र ती बेलै अब लगाइरहने, घस्ट्याइरहने, जहाँ पाए त्यो खोलेर जहाँ पाए त्यो राख्ने भयो भने चाहिँ त्यसको कलर जान्छ। होइन भने हामी जसरी प्याक गरेर दिएका हुन्छौँ, जसरी जिपलकमा प्याक गरेर दिएका हुन्छौँ, डब्बामा राखेर दिएका हुन्छौँ, त्यो सामान यदि लगाएर खोलेर त्यसैमा राख्नुहुन्छ भने चाहिँ त्यो सामान केही पनि हुँदैन।
जस्तो अर्को कुरा यहाँ चाहिँ मैले जोड्न चाहेँ, यहाँ चाहिँ हामीले पनि धेरै पहिलादेखि चिनेको यहाँ साहित्यकार पनि अनि नेपाली काङ्ग्रेसको सक्रिय कार्यकर्ता भन्दा त नेतै भन्दा पनि हुन्छ होइन।
हजुर हजुर,
यस्तो यो बिजनेसमा यहाँको चाहिँ प्रेरणा कसरी कहाँबाट पाउनुभयो यहाँले?
मलाई चाहिँ कस्तो भने म केही न केही गरिरहनु रुचाउने मान्छे। अर्को कुरा के हो भने आर्थिक निर्भरता बिना बाँकी सबै कुरा गौण हुन् होइन। साहित्य त मेरो सोखको कुरा हो, मैले जीवनको उत्तरार्ध पनि गर्न सक्छु, बाल्यकालदेखि जोडिएको कुरा हो। मैले सृजनशीलता भनेको कहिले पनि मर्दैन मान्छेको होइन। जीवनमा रिटायर भएर सुरु गरेका मान्छे कति हुनुहुन्छ भने म त बाल्यकालदेखि जोडिँदै आएँ, मेरो सँगसँगै जीवन जति हुर्किँदै गयो त्यति मसँग साहित्य पनि जोडिँदै गएको, त्यो छुट्दैन। तर सक्रिय सङ्घ संस्थामा आबद्ध हुने कुरालाई चाहिँ अलिकति कम गरेर, थोरै कम गरेर, अब पार्टीगत कुरा त आफ्नो अब त्यो पनि सानैदेखि जोडिएँ होइन, एउटा आस्था हुन्छ नि, आस्थाको कारणले डोर्याएको छ। एउटा त्यसलाई नेता भने पनि कार्यकर्ता भने नि एउटा सामान्य एउटा नागरिकको रूपमा, एउटा सचेत नागरिकको रूपमा म आबद्ध छु, थिएँ र रहनेछु। र व्यवसाय चाहिँ कस्तो भने तपाईँसँग पैसा छैन भने केही पनि हुँदैन क्या। हातमा पैसा, आफैले कमाएको पैसा बाहेक आफ्नो केही पनि हुँदैन। त्यो बोध भएको मान्छे हो म। र दुई पैसा आफैले कमाउनुपर्छ, बरु आफूले मद्दत गर्नुपर्छ। घरमा श्रीमानले मात्रै झोला बोकेर कमाउन निस्किनुपर्छ, त्यो उसको चाहिँ जिम्मेवारी हो, उसको त्यो बाध्यता हो, हुनु हुँदैन भन्ने नै हो। र साना बच्चा हुन्जेली मैले पनि धेरै प्रेसर लिएर काम गरेको थिइनँ। 5-7 वर्षको बच्चाहरू बनाउन्जेली अहिले पनि मेरो बच्चालाई बिहान म स्कुल पुर्याएर आएर पसल खोल्ने हो।
कति घर परिवार तपाईँको कतिजना हुनुहुन्छ?
हामी त अब बुवा आमा चाहिँ यतै बस्नुहुन्छ नगर भाइसँग, र हामीसँग दुईटा बच्चा र दुईजना हामी छौँ, चारजना छौँ।
4जना परिवार।
अब मेरो बच्चालाई मैले स्कुलको गेटमा 10 बजी छोडेर आएर खोल्ने पसल हो क्या। म घरमा गृहिणी पनि हुँ, म आमा जिम्मेवार एउटा आमा पनि हुँ र मेरो व्यवसाय सञ्चालन मैले फुर्सदमा गरिरहेको व्यवसाय भनेर बुझ्छु। त्यो भनेर फेरि म फुर्सदिलो भएर गरेको चाहिँ होइन।
कति समय भयो तपाईँले यो?
यो 1.5 वर्ष भयो, तर मैले 1.5 वर्षमा लगभग 18 घन्टा मैले व्यवसायलाई दिएको छु।
तपाईँको 1.5 वर्षको अवधिमा तपाईँको यो पसलबाट चाहिँ गरगहनाहरू किन्ने लगेर जाने दिदीबहिनीहरू अथवा दाजुभाइले चाहिँ यस्ता किसिमको कुनै गुनासोहरू यो भएन यस्तो भएन भने त्यस्ता किसिमको कहिले आएको छ कि छैन?
नै त्यस्तो कोही पनि हुनुहुन्न। अब कहिले काहीँ कस्तो हुन्छ भने जस्तो यो बनाएर ल्याएको छ होइन, यसको कुनै एउटा स्टोन जान सक्छ होइन, त्यसलाई हामीले लिन्छौँ, लगाएर दिन्छौँ होइन। त्यो हाम्रो आफ्नो सामान चिन्छौँ नि त, हामीले दिएको सामान हामीलाई थाहा छ। त्यो भएर आउनुहुन्छ, त्यसलाई हामी रिप्लेस गरिदिन्छौँ, त्यो ठुलो कुरा नै भएन। नभए तपाईँले यस्तो भयो त्यस्तो भयो भने कसैले गुनासो गर्नुभएको छैन, खुसी बरु उत्साह दिनुभएको छ। एकजना आज आउनु भएको छ भने उहाँले चारजना अर्कोचोटि लिएर आउनुहुन्छ र एकचोटि मसँग जोडिएको मान्छे फेरि रिपिट अन्त जानुभएको छैन होइन। ढिलो आउनुहुन्छ, तर ढिलो आउनुभयो भने पनि अब 500 भन्दा बढीको हाराहारीमा मेरो बाहिर अनलाइनमै कस्टमरहरू हुनुहुन्छ रेगुलर।
त कहाँ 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 जान्छ तपाईँको यो विदेशतिर अथवा जिल्ला बाहिर?
विदेश जापान जान्छ, अस्ट्रेलिया जान्छ, साइप्रस जान्छ होइन, अनि धेरै जसो अब अमेरिकातिर पनि जान्छ। उहाँहरूको नातेदार कोही आउने हुनुभयो भने उहाँहरू स्टोरमै आएर पनि लानुहुन्छ, कसैलाई काठमाडौँ डेलिभरी गरिदिन्छु, उहाँहरूले लिएर जानुहुन्छ। मेरो काठमाडौँ हुनुहुन्छ धेरै कस्टमर, चितवनतिर, झापा जान्छ, धरान, पाँचथरसम्म पनि पठाउँछु भने यता बझाङसम्म पनि जान्छ। नेपाल क्यानसँग छ हाम्रो सहकार्य चाहिँ, नेपाल कान मार्फत चाहिँ जान्छ। बाँकी बाई एयर गर्छौँ धेरै जसो त। अब इमर्जेन्सी सामानहरूलाई चाहिँ राजा एयरपोर्टमा गएर हामीले त्यहीँबाट बाई एयर गर्ने गरेका छौँ कतिपय सामानहरू चाहिँ।
कतिको सन्तुष्ट हुनुहुन्छ यहाँ चाहिँ? अब
म त ढुक्क चाहिँ एकदम मसँगै बहिनीहरूले पनि रोजगारी पाउनु भएको छ होइन, परिवार धानेको।
कतिजनालाई रोजगारी दिनुभएको छ?
अब यहाँ प्रत्यक्ष दुईजना बहिनीहरू हुनुहुन्छ, अब कुरियरमा जोडिएको एकजना काठमाडौँमा भाइ हुनुहुन्छ, अनि यो बनाउने टिममै छ होइन, उहाँहरूसँग रोजगारी पेसासँग जोडियो, आय स्रोतसँग जोडियो। मेरो त घर व्यवहार सबै चलेको छ, अब यो व्यवसायबाट चलेको छ। हिजो रहरले गरेको कुरा हो, अब यो एक किसिमको हाम्रो त एउटा लय, जीवनको लय नै बनेको छ।
यहाँ तपाईँका पसलमा आउने आदरणीय ग्राहक वर्गहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म त एकदमै साथीहरूको बिचमै छु धेरै वर्षदेखि होइन, साथी सर्कलले नै बनाउनु भएको मलाई। म एक्लै बनेर बनिने या मैले मात्रै गरेर हुने होइन। मेहनत के हो भने एप्रिसिएट गर्ने कुरा छ नि, सबैले गर्नुभएको छ, जो सानोदेखि ठुलोसम्म सबैले मद्दत गर्नुभएको छ। म एक्लैले चाहेर म एक्लै हिँडेर त्यो हुँदैन होइन, श्रीमानको उस्तै सहयोग छ, छोराहरूको त्यस्तै साथ छ, बहिनीहरूले एकदम मेहनत गर्नुभएको छ, त्यस्तै सबैको साथ छ। छर छिमेकी, अब यो नेपालगञ्ज मात्रै नभएर सुर्खेत, बर्दिया, कैलाली, कञ्चनपुर धेरै टाढा टाढादेखि जति पनि मलाई पुरानो चिनेका साथीहरूले पनि के जति टाढा हुनुहुन्छ, ए तपाईँले गर्नुभएको छ एउटा सामान पठाइदिनु न, त्यस्तो भन्ने धेरै हुनुहुन्छ। मलाई सबैले सहयोग गर्नुभएको छ। मलाई असहयोग भनेको मैले थाहै पाएको छैन, त्यस्तो असहयोग भन्ने कुरा सहयोगै गर्नुभएको छ सबैले मलाई। एकदम खुसी छु। र दिदीबहिनीलाई पनि के भने मैले केही गर्न सक्दिनँ, छोराछोरी भए अब हिजो मैले गर्न पाइनँ, आज पनि मैले के गरौँ भन्ने खालको हिन्ताबोध होइन। आफैले केही गर्न अगाडि बढ्यो भने होइन, तपाईँ हिँड्न थाल्नुभयो भने मात्रै उतार चढाव देखिने हो, राम्रो नराम्रो थाहा पाउने हो। र आफू चाहिँ सकारात्मक हुने हो। सकेसम्म मेहनत चाहिँ दोब्बर गर्नुपर्छ। मैले मेहनत आज गरेँ, भोलि विश्राम लियो भने हुँदैन। मैले निरन्तर मेहनत चाहिँ गरिरहनुपर्छ भन्ने कुरा आफूले राखेर गऱ्यो भने सफल भइन्छ। एउटैले सबैले गहनै बेच्नुपर्छ भन्ने होइन, सबैले के फरक फरक काम, फरक फरक पेसा होइन, फरक फरक क्षेत्रमा दिदीबहिनी चाहिँ सक्रिय भएर लागेर दुई पैसा आय आर्जन जुट्यो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।